नेपालमा अपाङ्गता सम्बन्धी आवाज उठेको झण्डै 4 दशक बढी भइसकेको छ। पहिले अपाङ्गतालाई रोगका रूपमा लिइन्थ्यो। अपाङ्गता भएकालाई घृणा गर्ने र समाजमै तुच्छ रूपमा हेर्ने प्रवृत्ति थियो। तर समय क्रमसँगै यहाँसम्म आइपुग्दा अपाङ्गता रोग होइन, फरक क्षमता हो, फरक विशेषता हो भन्ने मान्यता स्थापित भइसकेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महाअभियान एसिया ट्राई 2016 फागुन 26 देखि राजधानीमा चलिरहेको छ। अपाङ्गता भएका व्यक्तिलाई राज्यले दिँदै आएको सेवा सुविधाको पहुँच विस्तार र नयाँ संविधानमा उनीहरूबारे गरिएको व्यवस्था कार्यान्वयनका लागि यति बेला उनीहरू सबैको ध्यानाकर्षण गराउन यस अभियानमा लागेका छन्। यसै क्रममा शुक्रबार उनीहरू एभिन्युज टेलिभिजनको प्रांगणमा उपस्थित भए। उनीहरूले सार्वजनिक स्थानहरू, यातायात, भवन, शौचालय कहीँ कतै मात्र अपाङ्ग मैत्री संरचना भएकाले सबै स्थानमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउनु पर्ने तथा समाचार सम्प्रेषणका माध्यम संचार माध्यममै पनि भौतिक संरचना अपाङ्ग मैत्री हुनुका साथै आफूहरूको आवाज पनि संचार माध्यमले समय सापेक्ष रूपमा समेट्नु पर्ने बताए।
हाम्रो समस्या उजागर गर्ने भनेको समाजको ऐना भनेको सञ्चार माध्यम हो। सञ्चार माध्यमले हाम्रो एउटा मात्रै इस्युलाई चाहिँ ब्रोडकास्ट गर्यो भने त्यो सारा विश्वभरमा पुग्छ र हाम्रो समस्याको बारेमा सम्बोधन गराउन सजिलो हुन्छ। त्यसकारण हामीले एक ठाउँमा मात्रै बोल्यौँ भने त्यो क्षणिक केही व्यक्तिले मात्रै सुन्छ, तर सञ्चार माध्यमबाट सबैले बुझ्छन्, सबैले सुन्छन् र हामीप्रति उनीहरूको दृष्टिकोण चेन्ज हुन्छ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ।
भनौँ न यिनीहरूलाई चाहिँ गरिदिनुपर्छ भन्ने खालको सोचहरू, दयाको रूपमा हेर्ने होइन, र यिनीहरू चाहिँ भविष्य छैन भन्ने खालको जुन खालको सोचहरू छ त्यो नकारात्मक सोच चाहिँ हटेको हुनुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वीकार्ने वातावरण हुनुपर्छ। यिनीहरू पनि मानव हुन् र यिनीहरूले चाहिँ मानव सरह चाहिँ अधिकारहरू उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा पनि त्यो भएको चाहिँ म हेर्न चाहन्छु।
अनि अपाङ्गता भएका महिलाहरूलाई चाहिँ उनीहरूलाई समाजबाट परिवारबाट भइरहेका हिंसाहरू चाहिँ अन्त्य गर्नका लागि सचेतनामूलक कार्यक्रमहरू चाहिँ लैजानुपर्छ र यो देशका सम्मानित नागरिक हुन्, उनीहरूले पनि राज्यलाई समाजलाई योगदान दिन सक्छन् भन्ने खालको सोचको विकास चाहिँ समाजले गर्नुपर्छ।
र।
करिब 10वटा देशका अपाङ्गता भएका नागरिकहरू यस अभियानमा सामेल छन्। अपाङ्गता भएकाहरूले आफूहरू दयाको भोको नभई अवसरको पर्खाइमा रहेको बताए। आफूहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक रहने गरेको गुनासो गर्दै उनीहरूले फरक क्षमता भए पनि समाजले आफूहरूलाई विश्वास गर्न नसकेको बताए।
हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरकै छ हैन। जतिसुकै हामीलाई समान व्यवहार गर्नुस् भने पनि हामीले त्यो पाउँदैनौँ हैन। त्यसैले हामीले चाहिँ हरेक ठाउँमा समान व्यवहार होस्। हामीले गाडी चढ्न बाट एक ठाउँबाट अर्को ठाउँमा जानको लागि सवारीमा सहज रूपमा यात्रा गर्न पाइयोस् हैन। स्कुल कलेजहरूमा हामीले पनि समान रूपमा गएर अध्ययन गर्ने वातावरण तयार होस्। अनि सडक पेटीमा हिँड्दाखेरि पनि हामीले गाडीबाट बच्दै हिँड्नुपर्ने हुन्छ। त्यसो हुँदा हामीले पेटीबाट सहज रूपमा हिँड्ने वातावरण सिर्जना होस् हैन।
यताबाट अलिकति धकेल्दै अलिकति धकेलिदिनु भने कोहीले धकेल्छ, कोहीले धकेल्दैन, कोही हेरिरहेको छ लाउनु पनि उठाइदिँदैन।
जब बाहिर निस्किन्छौँ, समाजमा निस्किन्छौँ, त्यहाँ हामीलाई बिचराको भावना हेरिन्छ। बिचरा यसले के गर्ने, परिवारलाई बोझ भयो भने, आफूसँग क्षमता हुँदाहुँदै पनि परिवारलाई बोझ भयो भनेर देखाइन्छ। उनीहरूको त्यो कुराले हाम्रो मनमा झन् बढी चोट पर्न सक्छ।
समाजमा पनि अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ केही न केही गर्न सक्छन्। उनीहरूमा पनि क्षमता चाहिँ धेरै भएको हुन्छ हैन। कुनै न कुनै उसमा चाहिँ अपाङ्गता भएको व्यक्तिले पनि केही न केही गर्न सक्छन्।
अर्थपूर्ण समावेशीकरण, सबै क्षमताका व्यक्तिहरूको लागि पहुँच र सशक्तिकरण नारा लिएर अघि बढेको अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रद्वारा सञ्चालित 4 दिनसम्म चल्ने महाअभियानमा 10 देशका करिब 300 अपाङ्गता भएका व्यक्ति सहभागी छन्। महाअभियानका सहभागीले लामो दूरीको सड़क र्याली गर्दै विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रमको आयोजना गरिरहेको छ। उनीहरू एक दर्जन भन्दा बढी संचार माध्यममा पनि पुगिसकेका छन्। एभिनेस टेलिभिजनको प्रांगणमा उनीहरू आइपुग्दा टेलिभिजनले सम्मानका साथ उनीहरूको आवाजलाई आफूहरूले समेट्ने प्रतिबद्धता जनाएको छ।
एभिन्युज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकार, सीईओ समृद्धि राज राजकर्णिकार तथा समाचार प्रमुख हरिशरण लामिछानेले टेलिभिजनले आफ्नो बनिरहेको नयाँ टेलिभिजन स्टुडियो पूर्ण रूपले अपाङ्ग मैत्री भएको र अन्य भौतिक संरचना पनि अपाङ्ग मैत्री बनाउने प्रतिबद्धता जनाए।
ट्राई गर्छु भनेर एक्लै निस्क्यो ओसाकाबाट। संरचना थियो, भौतिक संरचना अपाङ्गता मात्रै थिएन है, हामीलाई अवरोध सृजना गरेको छ। यो अवरोध सृजनालाई रोक्नको लागि, सबैको लागि रोक्न।
असाधारण क्षमताका तपाईँहरू जस्ता असाधारण शारीरिक चाहिँ बनाउनु भएका साथीहरूबाट चाहिँ अपरेट गराउनुपर्छ भन्ने हाम्रो लक्ष्यबाट हामीले अगाडि बढाएका छौँ। त्यसका लागि हामीले बाहिर नै तपाईँहरू जान सक्ने चाहिँ अफिस चाहिँ बनायौँ। तर
यसमा चाहिँ सहयोग गर्नुपर्छ। बाटो काट्दाखेरि चाहिँ मान्छेले चाहिँ पब्लिकले, सर्वसाधारणले चाहिँ कसरी सहयोग गर्न सक्छन् भन्ने खालका सामाजिक सन्देशहरू तपाईँहरूले बेला बेलामा यसरी भेटघाट हुँदा छलफल गरेर युज गरेका छौँ।
नेपाली मात्र होइन, यस अभियानमा विदेशीहरू पनि हौसिएर लागि परेका छन्। Japan, Korea, Mongolia, Taiwan, Cambodia, Bangladesh, Pakistan, India, America लगायत देशका नागरिकहरू यस अभियानमा नेपाल आएका हुन्।
मेरा नाम अली हमज़ा है, मैं लाहौर पाकिस्तान से बिलोंग करता हूँ और मैं ये चाहता हूँ कि सोसाइटी पर्सन विद डिसेबिलिटी को उनकी डिसेबिलिटी के साथ होल हार्टेडली एक्सेप्ट करे और सोसाइटी की तमाम लेवल्स पे, तमाम सतहों पे उनको होल हार्टेडली एक्सेप्ट करे और acceptance is the major thing, so please accept the person with disability.
비장애인과 동등하게 권리를 가질 수가 있습니다. 이에 네팔도 변해야 합니다. 네팔도 아시아 트라이를 통해서 장애인에 대한 인권을 가지고 있었으면 좋겠습니다.
ទៅដល់ជនពិការផង ហើយនឹងបញ្ចូលបញ្ហាពិការភាពទៅក្នុងក្រសួងអប់រំ ហើយនឹងឲ្យរដ្ឋាភិបាលនេប៉ាល់ពេលជ្រើសរើសមន្ត្រីរាជការចូលនៅក្នុងស្ថាប័នរដ្ឋ សូមឲ្យបញ្ចូលគិតជាភាគរយឲ្យដល់ជនពិការបានចូលរួមធ្វើការងារផងគិត
今僕たちはネパールの社会を良くしていこうっていう活動をしてるんですけど、それは一回言ってできるもんじゃないので。
व्यक्ति व्यक्ति मिलेर परिवार, परिवार परिवार मिलेर समाज अनि समाज समाज मिलेर राज्य बन्छ। त्यसैले समाजमा भिन्न भिन्न क्षमता र विशेषता भएका व्यक्तिहरू रहन्छन्। सबै क्षमता र विशेषता भएकाहरूको साझा स्थल हो समाज अनि राज्य। एभिन्युज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकारले अपाङ्गता भएका व्यक्तिहरूप्रति सबै क्षेत्रबाट समान अवसर दिनुपर्ने बताए। अपाङ्गता भएका वा अशक्तलाई दया होइन, अवसर दिनु सबैको दायित्व भएकाले क्षमता अनुसारको अवसर र सहयोग आफूहरूबाट हुने प्रतिबद्धता जनाए। उनले एभिन्युज टेलिभिजनले छिट्टै अपाङ्गता भएका व्यक्तिहरूका लागि कार्यक्रम नै सञ्चालन गरिने पनि बताए।
अब पनि सबै भौतिक संरचनाहरूलाई अपाङ्गता मैत्री बनाउने र हाम्रो खबर संप्रेषणको क्षेत्रमा अपाङ्ग भएका व्यक्तित्वहरूलाई पनि हामी सहभागी गराउँदै लैजाने नीतिलाई हामी अख्तियार गर्छौँ र सँगै उहाँहरूले अहिले चारवटा व्यवधानहरू समाजमा रहेका छन् भनेर व्याख्या गर्नुभयो। त्यो चारवटा चाहिँ व्यवधानहरूलाई हटाउनका लागि हाम्रो सञ्चार माध्यमले त्यसलाई प्रमुखताका साथ त्यो खबर संरक्षण गर्ने र त्यसको लागि पहल कदमी गर्ने काममा चाहिँ हामी उहाँहरूसँगै हुन्छौँ संस्थागत रूपमा भन्ने हामीले आश्वासन।
नेपालको संविधान 2072 ले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक तथा राजनीतिक अधिकारलाई सुरक्षित गर्ने प्रयास गरेको छ। राज्य आम नागरिकको साझा अभिभावक हो। कुनै पनि नागरिकले राज्यको अनुभूति गर्न सक्ने वातावरण बनाउनु नै राज्यको दायित्व हो। क्यामेरामा राजु श्रेष्ठका साथ सन्तोषी अधिकारी, काठमाडौँ।